Hello everyone, it's me rider Sanjeev. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु होइन। अनि आज चाहिँ हुन्छ नि म लमजुङ जाँदैछु अनि लमजुङको भ्लग आउनेछ अब चाँडै नै होइन। ती भिडियोहरू पनि हाल्न पाएको छैन होइन युट्युबमा चाहिँ। अनि मैले टाइम पनि मिलेको छैन कि मैले अब भिडियो बनाउनु टाइम पनि मिलेको छैन होइन। अब काम गर्नै पऱ्यो है, त्यही नै हो। काम नगरेपछि खाना पुग्दैन होइन गाइस, त्यही भएर काम गर्नै पर्छ। त्यही भएर म मिलाएर हाल्छु होइन। अब टाइम मिलाउँछु भनेको हो, टाइम मिलेको छैन भने। अनि लमजुङसम्मको चाहिँ अब आउँछ नै होइन, चाँडै नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यही गाइस, अनि अब जाउँ होइन, कस्तो हुन्छ यात्रा राम्रै होस् आशा छ होइन। यतिखेर चाहिँ हामी तासडुङ्गा आइसकेको छौँ कि तासडुङ्गाको पुल हो।
यो ठाउँ चाहिँ अब मुग्लिनको होइन। अनि बाटो चाहिँ एकदम डेन्जर छ कि, अस्ति भर्खर पहिरो गएको है। अनि देख्न सक्छ अहिले पनि यहाँ पानी धेरै नै धेरै अलिअलि जमिरहेको छ होइन। अनि पहिला चाहिँ बेसरी पानीहरू थियो अरे भन्ने सुनेको थिएँ, अनि अहिले त छैन त्यति देखिनँ। तर बाटो चाहिँ एकदम डेन्जर कि एकदम रिस्की थियो होइन। हामी एकदम कठिनाइको तरिकाले चाहिँ अनि लमजुङ जाँदैछौँ हामी। के कसो छ अरू बाटो हामी देखेको छैन होइन। अनि होप अब राम्रै होला भन्ने देख्छौँ। अब हेर्दै जाउँ कस्तो छ बाटोहरू चाहिँ होइन। अनि अब अलिकति यो हाइवेको बाटो चाहिँ अलिकति रिस्की नै छ भन्ने सुनेको थिएँ मैले अरूबाट पनि। ठिकै छ, केही भएन होइन। राइड त अब हामी गर्ने नै छौँ, बाटो राम्रो भएन भनेर हामी फर्किने क्रम पुरा पनि हुँदैन होइन। त्यही र साथीहरू हामी चाहिँ यतिखेर चाहिँ अनि हुन्छ नि हामी चाहिँ मुग्लिन आइसकेको अवस्था छ होइन। अनि हामी चाहिँ अब नयाँ पुलबाट जाँदैनौँ कि, एकछिन पुरानो पुलबाट जान्छौँ, त्यहाँ एकछिन बस्छौँ होइन, एकछिन त्यहाँ रमाइलो दृश्यहरू हेर्छौँ होइन। अनि त्यस पछाडि अनि बल्ल हामी लमजुङतर्फ लाग्छौँ। त्यही नै हो।
ल गाइस देख्न सक्छौँ होइन, अनि यो चाहिँ मुग्लिनको पुरानो पुल हो है। त्यस पछाडि अब यहाँ चाहिँ एकदम अब मान्छेहरू आउँदैन, अनि फोटोसोटो खिच्ने कामहरू चाहिँ हुन्छ गाइस होइन यहाँ चाहिँ। अनि अब हामी पनि एकछिन फोटो खिच्छौँ अनि त्यसपछि हामी लाग्छौँ। गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ होइन बाटो चाहिँ कस्तो छ भनेर होइन। अनि बाटो देख्नु एकदम बवाल धुलो खाइएको छ क्या। अनि त्यस पछाडि अनि हुन्छ नि त, अब घाम पनि त्यति राम्रोसँग देखेको छैन यतिखेर चाहिँ जाडो जाडो अलिक फिलिङ भइरहेको छ मलाई चाहिँ होइन। अनि बाटोहरू त्यस्तै छ, अनि राम्रोसँग कुदाउन पाइएको छैन होइन। कुदाउन मन लाग्छ तर के गर्नु, बाटोको अवस्थाले गर्दा कुदाउन पनि पाइएन हो। कुदाउन पनि नपरोस् होइन, किन भन्दाखेरि अब आफ्नै जति कुदायो त्यति आफ्नो आफ्नो शरीर आफ्नोलाई डेन्जर हो नि त होइन। त्यही भएर नकुदाउनु बरु ठिकै छ। अनि अगाडिबाट गाडी आइरहेको छ, त्यही कारणले हामी साइड दिनुपर्छ गाइस। अनि साइड दिएन भने फेरि डह्रो खाइन्छ कि होइन। अनि जे होस् अब हामी एकछिन धैर्य गरेर बसौँ होइन। अनि जब गाडी गएपछि हामी जान्छौँ। त्यस पछाडिको हाम्रो राइड भनेको यस्तो बवाल गर्छु कि म होइन। यतिखेर चाहिँ दामी सिन देखेको छ होइन, घाम पनि लागेको छ। अनि अलिकति घाम लागेपछि अलिकति रात भएपछि जाडो कम हुँदो रहेछ होइन। अनि देख्न सक्छु त्यो अगाडिको पछि यस्तो दामी हिमाल देखेको छैन, मेरो आँखाले त्यस्तो देखेको छ, तर क्यामेराले चाहिँ कस्तो देखेको छ मैले थाहा छैन त्यो चाहिँ होइन। आकाशमा यस्तो बवाल देखेको छ कि आकाशमा हिमाल चाहिँ होइन। अनि दिउँसो नजिक जानु पाए कस्तो देख्थ्यो होला कि आकाशमा होइन। त्यही नै हो। अब हामी चाहिँ अब एकदम दामी दामी अब करिब करिब नजिक पनि आइसक्नु लाग्यो जस्तो लाग्छ मलाई चाहिँ लमजुङ चाहिँ है। अनि म बाइकमा चाहिँ म 3 घन्टामा पहिला पुगेको हो, पहिला चाहिँ राम्रो थियो। यस्तो दामी छ गाइस मौसम चाहिँ होइन यतिखेर चाहिँ। अनि गाडी चलाउनु मलाई मजा लाग्यो है। बाटोमा त्यति चलबल छैन, बाटोहरूमा चाहिँ एकदम बाटो चाहिँ खुल्ला छ कि, अनि खुल्ला भएको हुनाले अलिकति चलाउन पाइयो राम्रोसँग चाहिँ होइन। नभए चाहिँ त्यति चलाउन पाइन्थेन कि, कोही कोही ठाउँमा बाटो बिग्रेको छ, मैले देखाइसकेको छु अगाडि गाइस होइन। त्यही नै हो। अनि हामी चाहिँ त्यतिखेर भन्नुपर्दाखेरि चाहिँ बाइसागर आइसकेको छौँ होइन। अनि बाइसागरपछि हामी जान्छौँ लमजुङतर्फ लाग्छौँ। बिस्तारै अब बोल्दै गरौँला होइन। अनि त्यस पछाडि कोही कोही ठाउँमा बाटो चाहिँ यस्तो छ होइन। अनि यहाँ साइडमा चाहिँ मैले सानो झर्ना देखेको छु होइन। त्यो झर्ना चाहिँ दामी छ कि झर्ना चाहिँ अब क्यामेराले खिच्यो कि खिचेन त्यो चाहिँ थाहा भएन होइन। तर यस्तो दामी लाग्यो कि त्यो झर्ना, सानो छ, धेरै ठुलो पनि छैन है।
एकदम दामी बवाल लाग्यो। अनि ठुल्ठुलो झरनाहरू पनि रहेछ। त्यो चाहिँ मैले अब आउने बेला देखेँ, जाने बेला देखिनँ मैले। अनि आउने बेला पनि मैले भिडियोहरू बनाउन पाइनँ त्यति चाहिँ। जाने बेला चाहिँ दामी दामी थियो, आउने बेला पनि दामी लाग्यो। झरनाहरू एकदम ठुलो, पानी पनि ठुलो थियो, छरा पानी पनि छरा बवाल थियो त्यो चाहिँ। अम्बो यस्तो दामी देखेको मा कसम सिन चाहिँ यार होइन। र अब त्यो नै हो, जाउँ, बवाल छ त्यो ठाउँ चाहिँ। अब लमजुङ घुम्न पनि, लमजुङमा घुम्नु पनि ठाउँ पनि धेरै छ है। टाइम छैन मसँग त्यति घुम्ने चाहिँ है। म अहिले चाहिँ लमजुङसम्म मात्रै आएको हो, त्यहाँ मेरो काम थियो, त्यो कामको लागि म आएको हो गाइस चाहिँ। अब बिस्तारै अब आएछु भने अब मेरो।